खास गरिकन जनस्वास्थ्य सेवा ऐन 2075 ले मदिरा, सुर्ती तथा सुर्तीजन्य पदार्थहरूको विज्ञापन गर्न, विज्ञापनको उत्पादन, प्रसारण, वितरण र प्रकाशन गर्नलाई रोक लगाएको छ र हामीले यही कार्तिक 25 गते त्यस्ता पदार्थहरूको विज्ञापन, उत्पादन, प्रकाशन तथा प्रसारणको काम नगर्नु, नगराउनु भनेर एउटा विज्ञप्ति जारी गरेका छौँ र त्यस यता केही पत्रपत्रिकाहरूले त्यस प्रकारका विज्ञापनहरू प्रकाशन गरेको पाइएको छ र हामी ती प्रकाशन गर्ने पत्रपत्रिका, विज्ञापन वितरण गर्ने विज्ञापन एजेन्सी र विज्ञापनदातालाई समेत हामी पत्राचार गर्दैछौँ र यदि कुनै पनि व्यक्ति वा संस्थाले विद्यमान कानुनको प्रतिकूल कुनै काम गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई सोही कानुन बमोजिम कारबाही हुन्छ। खास गरिकन यो ऐनले त्यस्ता पदार्थहरूको बिक्री वितरणमा रोक लगाएको होइन, त्यस्ता पदार्थहरूको बिक्री वितरण उत्पादनमा रोक लगाएको होइन, ती पदार्थहरूको विज्ञापन गर्नमा मात्र रोक लगाएको हो। जुन कुरो विज्ञापन गरेर वितरण गर्नु हुँदैन अथवा बिक्री वितरण गर्नु हुँदैन भन्ने सम्मको ऐनको उद्देश्य देखिन्छ र विज्ञापनको नियमन गर्न विज्ञापन बोर्डको गठन भइसकेपछि त्यसको अनुगमन कार्यलाई हामीले तीव्र पारेका छौँ। यही क्रममा हामीले मदिराका विज्ञापनहरू खास गरिकन पत्रपत्रिकामा प्रकाशन भएको र होर्डिङ बोर्डहरूमा समेत राखिएको र डिजिटल प्लेटफर्ममा समेत पाइएपछि हामीले कार्तिक 25 गते सो विज्ञप्ति जारी गरेका हौँ र विज्ञप्ति जारी गरिसक्दा पनि केही पत्रपत्रिकाहरू र केही डिजिटल माध्यमहरूमा त्यस्ता खालका विज्ञापनहरूको प्रकाशन तथा प्रसारण भइरहेको पाइएको छ। यदि यो क्रम जारी रह्यो भने हामीले सोही कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
हाम्रो कानुनमा भएको व्यवस्था परिपालना गराउनलाई जो निकाय विज्ञापन अहिलेको यो विषयमा विज्ञापन बोर्ड जहाँ जे अवस्थामा जे गर्नका लागि भनेर गठन भएको छ त्यो कम्तीमा उसकै दायित्व हो यदि यी विषयहरूलाई कार्यान्वयन गर्नुपर्ने, गराउनु पर्ने। विज्ञापन बोर्ड नै आफ्नो चाहिँ दायित्वबाट विमुख हुनु भएन। निजी क्षेत्रले चाहिँ थ्रेट दियो, अघिल्लो दिनको चाहिँ तपाईँको विज्ञप्ति सरकारी चाहिँ विज्ञप्तिलाई सूचनालाई चाहिँ थ्रेट दिने गरी भोलिपल्ट चाहिँ भएभरका सबै ब्रोडसिट पत्रपत्रिकाहरूमा चाहिँ मदिराको विज्ञापन एकसाथ छाप्ने गरी चाहिँ तपाईँको थ्रेट दिइराखेको छ। यसो हुँदाखेरि पनि प्रशासन, राज्य, विज्ञापन बोर्ड त्यसलाई नियमन गर्ने निकाय के हेरेर बसिरहेको छ भन्छौँ। किन हात हाल्न सक्दैन त्यहाँ, राज्यले किन हात हाल्न सक्दैन भन्छौँ। र हामी पनि टेलिभिजन एसोसिएसन, हाम्रो राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ पनि यस्ता कानुनले वर्जित गरिएका कुराहरू गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट छ र वर्जित गरेका कुराहरू गर्नेहरूलाई तत्काल कानुन अनुसार कारवाही समेत गर्नुपर्छ भनेर हामी माग समेत राख्छौँ।